दाइ नमस्ते।
नमस्ते।
अनि दाईको जुन सामाजिक सञ्जालमा मैले अस्ति अस्ति तपाईँको भिडियोहरू फुटेजहरू हेरेको थिएँ होइन, दाईलाई चाहिँ के नराम्रो पाराले एउटा भेलुबाजेको चाहिँ नाम दिएर दर्जा दिएर वास्तवमा दाईले यो सन्देशमूलकै कुरा चाहिँ सबै दर्शकहरूलाई अथवा हाम्रो जात जातिको व्यक्तिहरूलाई दाईले एउटा सन्देशमूलक दिन खोज्नु भएको थियो। तर यो मिडियाकर्मीहरूले अब तपाईँलाई चाहिँ यो खिल्ली उडाइदिए। यसको वास्तविक कारण चाहिँ दाइले यो एलएन भ्लग युट्युब च्यानलमा जो जति अमृतमानलाई चिन्नुहुन्छ उहाँ हाम्रो दर्शकहरूलाई, मेरो जति भ्युवर्सहरू हुनुहुन्छ, मेरो युट्युबरहरू हुनुहुन्छ, मेरो जति सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँलाई वास्तविक आज सत्य तथ्य के हो त, वास्तविक के रहेछ त यो विश्वकर्मा भनेको भनेर चाहिँ हाम्रो दर्शकहरूलाई मजाले बुझाइदिनु त दाइ।
यो कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि हामी विश्वकर्मा भनेको चाहिँ नि हामी विशेष किसिमको जाति हो।
हजुर।
तपाईँको यो चाहिँ तपाईँको जङ्गली युग, ढुङ्गे युगबाट तपाईँको चाहिँ जब आइरन युग भन्छ है, जब फलामको युग आयो, यो विश्वकर्माले निकालेको हो फलाम है।
हजुर हो। हजुर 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 हजुर
तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ नि इजिप्टको पिरामिडदेखि लिएर तपाईँको यो संसारमा चाहिँ उत्कृष्ट ताजमहलदेखि लिएर दरबारदेखि लिएर तपाईँको हात हतियारहरूदेखि लिएर भाँडाकुँडा गरगहनादेखि लिएर तपाईँको चाहिँ अझ विस्तृत कुरा गर्ने हो भनेदेखि त हामी त ब्रह्म स्वरूप यो मान्छे बनाउने पनि हामीले गरे रहेछ विश्वकर्मा।
हजुर हजुर। ए यस्ता कुराहरू कति हाम्रो दर्शकहरूलाई थाहा छैन।
हजुर।
दाइले आज चाहिँ एकदम खुलेर होइन हाम्रो मिडियातर्फ हाम्रो युट्युब च्यानलबाट दाइले सबै कुरा चाहिँ खुलाइदिनु पर्यो।
अनि त्यस कारणले चाहिँ नि अब हामी विश्वकर्माहरू चाहिँ विशेष किसिमको जाति भएको हुनाले अब तपाईँको चाहिँ नि हाम्रो पछाडि चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ नि यो शैतान लागेको के पहिल्यै तपाईँको चाहिँ नि देउताहरूले पनि छानेको गुरु भनेको एक्लो बृहस्पति हो।
हजुर दाइलाई मैले थोरै रोक्न चाहेँ। जुन अस्ति यो माइती घर मण्डलामा जो एकजना व्यक्तिले चेन सेन लाएर होइन दलितको नाममा भनेर चाहिँ उहाँले चाहिँ एउटा भोक हडताल गरेर आन्दोलन गर्नुभयो नि, यसको विषयमा थोरै हाम्रो दर्शकहरूलाई कतिलाई थाहा छैन, थोरै जानकारी दिइदिनु।
ए तपाईँले भन्नुभएको त्यो खगेन्द्र सुनार भन्ने, मैले पनि उहाँलाई चाहिँ यो जाजरकोट हत्याकाण्ड भएपछि चाहिँ नि राजनीति भयो।
ए उहाँको नाम खगेन्द्र।
अब मैले चाहिँ त्यहाँ माइती घर मण्डलामै गएर चाहिँ यो घटिया चाहिँ नि नेताहरू र यो चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओबाट सञ्चालित चाहिँ नि सङ्घ संस्थाहरू यिनीहरूले चाहिँ दलितको लागि चाहिँ नि खासै चाहिँ नि के काम गरे जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर
यिनीहरूले चाहिँ खालि यो प्रचार प्रसार गर्ने, पैसा सिद्धाउने, बजेट भर्ने, भुँडी भर्ने काम नै गरिरहेको हो।
हाम्रो खगेन्द्र दाइले, ए उहाँ पनि एउटा राजनीतिक पात्र नै हुनुहुन्छ।
किन भनेदेखि चाहिँ उहाँ काङ्ग्रेसबाट परिचालित भुसिया कुकुर रहेछ।
फेरि उहाँले त अस्तिको इन्टरभ्यूमा के भन्दै हुनुहुन्थ्यो, म यो कुनै यो राजनीतिक पार्टीबाट लागे होइन, म एउटा दलित उत्थानको लागि चाहिँ यो भनौँ न उहाँले चाहिँ त्यसरी बस्या भनेर चाहिँ उहाँ कति मैले इन्टरभ्यूहरू
त्यसरी बस्या भए मैले उसलाई कतिचोटि पहिल्यै फोन गरेर आऊ सल्लाह गरौँ, म पनि जिन्दगीभर कफन बाँधेर लागेको मान्छे हो होइन, गरौँ भन्दाखेरि उसलाई फुर्सद फोनै काट्ने, कुरै गर्ने फुर्सद छैन।
ए
ऊ त अरू कहाँ मर्छ, कहाँ के घटना हुन्छ, त्यो राम्रो पत्रकार पढाएर रहेछ, मिडियामा मिडिया प्रचारबाजी गर्ने, अनि यो चाहिँ तपाईँको हाम्रो चाहिँ नि पार्टीगत रहेका चाहिँ नि तपाईँको चाहिँ नि नेताहरू भनाउने छ नि उनीहरूको लागि र यो चाहिँ नि इन्टरनेसनल न्युज बनाएर यो एनजिओ आइएनजिओ को लागि तपाईँको यो चाहिँ नि परिचालन गर्नको लागि मात्र हो उसको त्यो नाटक।
हजुर हजुर। हुन त हामीले खगेन्द्र दाईको लागि कुनै नराम्रो कुरा चाहिँ भन्न खोजेको होइन यसको लागि।
मैले पनि होइन, मैले त राम्रो काम कुरा गरौँ भनेर चाहिँ नि समेटेर हेर्नुहोस्, एक्लो बृहस्पतिले के गर्ने, त्यो एकजना भुसिया कुकुर त्यहाँ चाहिँ तपाईँको जन्जिर बाँधेर के गर्ने होइन। अब हामी त सङ्गठित हुनुको लागि त पहिला सुरु संवाद हुनु पर्यो, वास्तविकता के हो अनि हामी के को लागि लाग्ने हो, हाम्रो समस्या के हो र हाम्रो समाधान के हो त्यो लाग्नु पर्यो नि। हाम्रो यो दलितको नाममा त तपाईँको चाहिँ मुखले राम राम बगलीमा छुरा प्रचण्डले 17,000 जनता मारेर खाएर भुँडीमा पचाएर भुक पादेर त्यही पात सुँगेर हिँडिरहेछ। हेर्नुहोस् त,
वास्तवमा हामीले यो
गर्ने भएदेखि गर्दैन थियो। अहिले त यो तपाईँको चाहिँ नि यो राजनीतिक पार्टीहरूले नसकेर त्यसको लागि चाहिँ अहिले चाहिँ यो डाक्टर मित्र परियार भन्ने, अनि तपाईँको चाहिँ यो खगेन्द्र भन्ने, अनि तपाईँको चाहिँ यो अर्को फेरि चाहिँ नि के रे आहुति भन्ने, अब यिनीहरूले चाहिँ के भनेदेखि यो झन् हाम्रो यो दलित जनजातिहरूलाई चाहिँ नि भड्काउने र लडाउने है, नपत्ताउँदो पाराले उनीहरूले चप्काउने काम बाहेक हामीलाई चाहिएको के हो?
हजुर हजुर
हामीलाई त सपोर्ट चाहियो नि।
त्यही
तपाईँ जस्तो एउटा व्यवसाय गर्नुहुन्छ, तपाईँलाई कैयौँ चाहिँ समस्या बाधा व्यवधान छ नि, छैन?
हजुर छ।
तपाईँ शान्ति बुद्धिले कुनै काम कुरा गरेर छाती खोलेर आफ्नो कर्म गरेर खान पाउनु भएको छ? यहाँ त काम गर्ने, कर्म गर्ने, आनन्द इमान्दार गर्ने मान्छेलाई साधुलाई सुली, शैतानलाई चौतारी भन्ने नाटकमा यिनीहरू सहायक मात्र हुन् है।
हजुर हजुर।
अनि त्यस कारणले चाहिँ नि हामीलाई चाहिएको वास्तविक सर सहयोगको लागि चाहिँ अब हामीले चाहिँ नि एउटा सङ्गठन बनाउनु छ। त्यस कारणले तपाईँहरू फुर्सदिलो मान्छेले, फुर्सद नभएको, अब तपाईँको चाहिँ नि के के विचारै नभएको, तपाईँको खालि चाहिँ तपाईँको चाहिँ नि अनेक भौँटोमा लागेर हुँदैन। यहाँ त विशुद्ध चाहिँ तपाईँको चाहिँ नि यो छुवाछुत, जातीय प्रथा, यो चाहिँ नि तपाईँको भेदभाव हटाउनको लागि होइन, हामीले चाहिँ नि लाग्नको लागि एउटा सङ्गठन बनाउनु पर्छ। त्यो सङ्गठन बनाउनको लागि म लागेको अहिले 25-30 वर्ष भयो। मैले एकजना म बाहेक अर्को मैले मान्छे भेटेको छैन। यहाँ त खसी, बोका, भेडा, बाख्रा, कुखुरा, राँगा, भैँसी, सुँगुर, बङ्गुर, बाँदर जस्तो मान्छे भएर के गर्ने? मान्छे हुनु त ज्ञान चाहियो नि।
त्यही त अब मेरो दर्शकहरूलाई म थोरै जानकारी दिउँ। मेरो यो कुनै राजनीतिक च्यानल होइन, मेरो युट्युब च्यानल हो एलएन भ्लग भन्ने। मेरो त सबै इन्टरटेनमेन्टको लागि हो। दाइलाई जुन कुरो एउटा चित्त बुझेको थिएन त्यो कुरो चाहिँ आज यो युट्युब मेरो एलएन भ्लग मार्फत चाहिँ दाइले सबै कुराहरू पोख्न गइरहनु भएको छ। यसको लागि तपाईँहरू सबैजनाले मन पराएर हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। दाइलाई चाहिँ वास्तवमा खड्केको के कारण रहेछ, यो दलित जात भने चाहिँ के रहेछ वास्तवमा भन्ने कुरो चाहिँ आज दाइले सबै यही भिडियो मार्फत चाहिँ दाइले बुझाउन चाहँदै हुनुहुन्छ। प्लिज दाइ भन्नु।
यो चाहिँ के भनेदेखि हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि महान व्यक्तित्व चाहिँ नि अब तपाईँको चाहिँ नि भीमराव अम्बेडकर, डाक्टर भीमराव अम्बेडकर, उहाँले पनि चाहिँ नि धेरै अध्ययन गरेर, धेरै बुझेर इन्डियाको संविधानै बनाएर अनि तपाईँको अब हामी चाहिँ नि तपाईँको चाहिँ नि अब यो शूद्र जातिमा पनि तपाईँको चाहिँ नि विभिन्न थरहरू, विभिन्न जातिहरू छन् होइन।
हजुर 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 हजुर
जस्तै तपाईँको नेवारभित्रै हेर्नुहोस्, च्यामे, पोँडे, कुस्ले, साल्मी होइन, तपाईँको चाहिँ नि विभिन्न छुवाछुत अहिले पनि तपाईँको विकराल छ होइन।
छन्, छ छ
एउटा तपाईँको श्रेष्ठले चाहिँ नि तपाईँको चाहिँ नि श्रेष्ठको छोरी पोँडेले भगाइदियो भने त्यहाँ काटाकाट हुन्छ है।
हजुर हजुर
अब तपाईँको चाहिँ त्यस्तै चाहिँ तपाईँको चाहिँ नि धोबी छ, कसै छ। अब यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ जात जातिमा चाहिँ एउटै समुदायलाई कसैलाई श्रेष्ठ, कसैलाई च्यामे पोँडे बनाएर तपाईँको चाहिँ नि फुटाउ र राजनीति गर भन्ने सिद्धान्त अनुसार यो चाहिँ तपाईँको चाहिँ नि भएको छ।
हजुर।
अनि अर्को कुरा तपाईँको चाहिँ नि यो सबैलाई समेट्नको लागि चाहिँ नि एउटा दलित भन्ने शब्द दिएको हो।
यो त 34 साल अगाडिदेखि त थिएन रे नि दाइ।
खास नेपालमा चाहिँ थिएन, इन्डियाबाट आएको हो। भीमराव अम्बेडकरले बनाउनु भएको शब्द हो यो दलित है।
ए हजुर
अनि त्यो कारणले अब हामी चाहिँ नि सबै चाहिँ नि मिलेर एक ढिक्का भएर लड्नको लागि चाहिँ यो शब्द चाहिँ नि उचित हो होइन।
हजुर हजुर
तर हामी चाहिँ खास चाहिँ नि यो विश्वमा जन्मेर कर्म गरेर खाने भएर कर्मवीर भएको हुनाले विश्वकर्मा हो। चाहे त्यो जुनसुकै कर्म गर्नुहोस् तपाईँले, चाहे फलाम बनाउनुहोस्, चाहे लुगा बनाउनुहोस्, चाहे बाजा बजाउनुहोस्, चाहे जुत्ता बनाउनुहोस्, चाहे मठ बनाउनुहोस्, चाहे मन्दिर बनाउनुहोस्, तपाईँ जुनसुकै पनि राम्रो आफ्नो मङ्गल हुने र सबको कल्याण हुने कर्म जसले गर्छ त्यसलाई म चाहिँ विश्वकर्मा भन्छु। हेर्नुहोस् होइन। अब यो चाहिँ तपाईँको कर्म चाहिँ केही नगर्ने, गुन्डागर्दी र दादागिरी र चाहिँ तपाईँको अरूलाई काट्ने, मार्ने, लुट्नेलाई चाहिँ नि राजा बनाइदिने, अनि तपाईँको चाहिँ नि के अरे केही नगरेर तपाईँको चाहिँ नि त्यो षड्यन्त्र गर्नेलाई चाहिँ नि गुरु बनाइदिने होइन। अनि त्यही कारणले चाहिँ नि यो नेपालको चाहिँ नि अहिले नेपालको मात्रै के कुरा, महाभारतकै शक्ति खत्तम भएको
अन्त यो जुन यो कुरा छ नि, जो अब हाम्रो गायक एस कुमारले पनि होइन यो कुरामा कति लाएर देश विदेशमा नि उहाँले यो दलित भन्ने चिज यो हुँदैन, किन काम गरेर खानेलाई एउटा कामदार भनिन्छ भनेर उहाँले नि लागि पर्नुभयो। उहाँको त केही सिप लागेन। अनि दाइ जुन यो कुरामा दाइले कति मान्छेहरूलाई चाहिँ जानकारी भनौँ न एउटा सन्देशमूलक चाहिँ प्रचार गर्दै हिँड्नु भएको थियो र यो कुरालाई दाइलाई सबैले उडाइदिए। तपाईँलाई खास यो कुरामा चित्त नबुझेको चाहिँ के छ त दाइ?
कुरा के भनेदेखि मेन कुरा त हाम्रो समुदायको मान्छेको चाहिँ संस्कार बिग्रेको, खानपान बिग्रेको हुनाले कुरै बुझ्दैन।
हजुर
अब यो सुँगुर खाएको हुनाले त्यो सुँगुरले चाहिँ नि गु खान्छ, खालि त्यो गु खाने बुद्धि मात्र हुन्छ।
हजुर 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 होइन होइन होइन।
हेर्नुहोस् है, ढाँटेको होइन है, है है। अनि त्यो चाहिँ नि अब त्यस्तो हुन्छ। अनि त्यही कारणले अब अरूको त के कुरा गर्ने तपाईँको होइन। अब यहाँ सत्य कुरा भन्यो भनेदेखि चाहिँ तपाईँको रिस उठ्न सक्छ होइन।
नपस्ला
अब पहिल्यैदेखि हेर्नु न, ठकुरीहरूको पनि दाजुभाइ मारेर खाने, राजा मारेर राजा हुने, कानुन नलाग्ने, राणाको पनि त्यही हो, दाजुभाइ मारेर खाने।
हजुर
त्यही भएर चाहिँ हाम्रो नेपालमा अहिले तपाईँको युक्रेनबाट पनि रसियनबाट पनि खानाकै लागि नेपाली भर्ती भएर त्यहाँ कि हाम्रो नेपालीले नेपालीलाई दाजुभाइलाई मार्ने काम भइरहेन हो।
हो त्यो हो।
यो के खान नपाउने देश हो यो नेपाल?
होइन होइन होइन, संसारको सबभन्दा स्वर्गीय देश भन्छन् यसलाई, मानव जातिले नै हो।
यो बिगारेको कसले? होइन, मानव भने खै, मानव हुनको लागि त बुद्ध एउटा सिम्पल मानव हो, भगवान होइन। ऊ एउटा महान गुरु हो, मानव हो, ज्ञान भएर। यो त ज्ञान बिना पशु समान खसी बोका बेरा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुर बाँदर पशुपतिनाथको कृपाले यो बाँदरै बाँदरको देश नेपाल भएछ।
त्यही त दाइहरू धेरै जान्ने बुझ्ने हुनुभएको छ होइन, दाइले बुझ्नु भएको छ जति हामीले बुझेको छैन। त्यही भएर हाम्रो दर्शक सामु चाहिँ दाइको कुरालाई चाहिँ यही युट्युब मार्फत चाहिँ मैले पुर्याउने कोसिस गरेको छु सबैजनाले।
मैले थोरै बुझेको कुरा चाहिँ के हो भनेदेखि नि, हामी नेपाली जनता होइन त, हामीले शान्तिपूर्वक आनन्दपूर्वक गरी खान पाउनु पर्यो होइन त।
हजुर दाइ, हजुर। अँ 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 अँ
अब यहाँ त गरी खानै नदिने, काम गर्ने कामी भन्ने होइन, अछुत भन्ने, पानी पनि पिउन नदिने।
अँ अँ
यो के शैतान होइन, मान्छे हो? भन्नुहोस् त, तपाईँको यो देशमा चाहिँ यो शाही राज्य व्यवस्थाले राम्रो गरेन भनेर गिरिजाले प्रजातन्त्र ल्याएको होइन। त्यो नाक चुच्चो भएको गिद्धले आफ्नो छोरीलाई धनी बनाएर भ्रष्टाचार गरेर तपाईँको चाहिँ नि यो जनताको चाहिँ सिनो खाएको होइन। एउटा जलस्रोतको धनी देश हाम्रो हेर्नु, काठमाडौँको वरिपरि चाहिँ नि त्यस्तो मिठो चाहिँ नि तपाईँको चाहिँ नि मिनरल पानीको मुहान छ।
पानीको मुहानै छ, मुहानै छ,
हेर्नुहोस्, वरिपरि छ काठमाडौँ छैन?
छ छ।
त्यति पानीलाई व्यवस्था गरेर ल्याउनको लागि मेलम्चीको नाममा यत्रो नाटक गरेर यिनीहरूले कैयौँ अरबौँ पैसा खाएछ नेपाली जनताको। त्यो पैसा खाएछ नि, त्यो पैसा खान सक्दैन है, किनभने नि यिनीहरूले मर्ने बेलामा पानी पनि पिउन पाउँदैन।
अनि दाइ यो जुन नेवारी जातिमा कौ भन्ने शब्द चाहिँ यो के कसरी चाहिँ छुट्टाएको यिनीहरूले चाहिँ फेरि?
यो के हो भनेदेखि नि, नेवार जाति खास हाम्रो विश्वकर्मा सन्तान हो होइन।
हजुर।
अनि यो समयक्रम अनुसार चाहिँ नि तपाईँको चाहिँ नि काठमाडौँ बन्यो, काठमाडौँबाट तपाईँको चाहिँ अब हाम्रो विश्वकर्माको सन्तानहरू त तपाईँको चाहिँ नि पहिला यो काठमाडौँमा हिउँ पर्ने जाडो होइन, खसी बोका भेडा बाख्रा कुखुरा काटेर भागै नपुग्ने, सन्तानलाई टुक्रै नपुग्ने, अनि राँगै काटेर तपाईँको चाहिँ नि 84 व्यञ्जन बनाएर जाँड साँड सबै चाहिँ खानुपर्ने हेर्नु होइन। अब त्यो चाहिँ तान्त्रिक चाहिँ तपाईँको भोजन गर्ने होइन। अब हामी त तपाईँको चाहिँ शिव भक्त पहिला हामी, अनि शिव भक्त हामी चाहिँ तपाईँको शिव भक्त, भैरव भक्त, अनि तपाईँको चाहिँ तन्त्र विद्या सबै चाहिँ वेद ज्ञानले चाहिँ तपाईँको धान उमार्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर मठ मन्दिर मूर्ति सजाउनेदेखि लिएर यो सत्यम शिवम सुन्दरममा पर्छ।
हजुर।
सत्यलाई चिन, शिव बन र सुन्दर बनाऊ भनेर यो सुन्दर बनाएको। अनि त्यो बनाएपछि चाहिँ तपाईँको चाहिँ दाजुभाइ चाहिँ यो खानपिनको कारणले झगडा गरेर अनि दाजुभाइ फुटेर तपाईँको काठमाडौँ फुटेर पाटन, पाटन फुटेर भक्तपुर, भक्तपुर फुटेर थिमी, थिमी फुटेर पनौती, पनौती फुटेर नाला बनेपा, बनेपा फुटेर भीमसेन। तपाईँको हेर्नुहोस् न, जहाँ पनि हाम्रो चाहिँ नेपाल अधिराज्यभरि नेवारहरूको जहाँ बस्ती छ त्यहाँ नेवार हामीले चाहिँ गएर मठ मन्दिर पाती पौवा धारा गुठी बनाएर त्यहाँ सर्वजन हिताय सर्वजन सुखाय भनेर गुठी बनाइराखेको। तर अहिले यो त तपाईँको गुठी संस्थानले त त्यहाँ ब्रह्मलुट गरिरहेछ।
खानपिन भन्नाले के मदिरा?
हेर्नुहोस् न, अब खास हामी चाहिँ नि मान्छे भनेको चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि यो चाहिँ नि खानपिनमा धेरै निर्भर छ।
हजुर
किनभने भैरवानन्द पेट शान्ति सर्वशान्ति पेट क्रान्ति सर्वक्रान्ति, यो पेट भने इम्पोर्टेन्ट छ। पेट नभए पेट नहुने। हामीले जस्तो खान्छौँ नि त्यस्तै हाम्रो मन बुद्धि शरीर बन्छ।
हजुर।
हेर्नुहोस् है, कुरा नबुझ्ने कारण यो हो। त्यही मन बुद्धि शरीर बन्ने भएको हुनाले अब हाम्रो यो मन बुद्धि शरीरै चाहिँ तपाईँको चाहिँ टक्सिक गराउने रोगै रोगले भरेर यत्रो भुँडी बनाएपछि तपाईँले कुरै बुझ्दैन सत्य कुरा। अब मैले तपाईँलाई म बौलाएर भएन, कुटेर भएन, पिटेर भएन, दाईको कुरा भाइले बुझ्दैन, भाइको कुरा दाइले बुझ्दैन, बाउको कुरा छोराले बुझ्दैन, छोराको कुरा बाउले बुझ्दैन। हेर्नुहोस्, अब त्यही कुरालाई चाहिँ नि हामीले चाहिँ नि बुझेर चाहिँ नि हामीले चाहिँ नि हाम्रो संस्कार बनाउनु छ। त्यो संस्कार बनाउनको लागि बिन्ती 10 हातले जोडेर मेरो यो विश्वकर्मा जातिमा चाहिँ नि तपाईँको विश्वकर्मा जाति अन्तर्गत कर्म गरेर खानेहरूलाई चाहिँ नि आउनुहोस्, कर्म गर्नुहोस्। खान नपाएर कैयौँ मर्छन्, खान पाएर पनि खान नजानेर त्यसको डबल मर्छन्। त्यस कारणले खान, बस्न, बाँच्न, एउटा जीवन जिउने कला सिक्न, बुझ्नको लागि बुद्धि शान्ति गर्न, शिक्षा दीक्षा कला कौशल विद्या वारिधि ध्यान योग ज्ञान भए पनि बुद्धि शान्ति, भैरवानन्द भए पनि पेट शान्ति, प्रेमानन्द भए पनि शिवलिङ्ग शान्ति, यो सम्भव छ। विश्व शान्ति सम्भव छैन। विश्व शान्ति कोटी होम यज्ञ गरेर बाहुनले सबलाई चाहिँ नि मेनोपोलेटिङ ब्रेन वास गरेर कथा सुनाएर अनि पैसा धुतेर दान लिएर उनीहरूको सन्तानलाई मात्र राजनीति, राजा र जनतालाई निल्ने तरिका सिकाएर ग्रह दशा बिग्रिएदेखि लिएर जन्मेदेखि मृत्युसम्म चाहिँ नि तपाईँको धर्मको नाममा श्राद्ध कातो खाएर यो देश बर्बाद गरिरहेछ।
अनि दाइले जुन अघि आउनुहोस् भन्नुभयो, दाइलाई यदि भेट्न चाह्यो भने हाम्रो कोही दर्शकहरू, इच्छुक व्यक्तिहरूले दाइलाई भेट्न चाहिँ हाम्रो दर्शकहरूले कसरी सक्छन्? जो दाइलाई दाइप्रति
अहिलेको टेक्नोलोजी यो विश्वकर्माले बनाएको हेर्नुहोस् होइन, छुमन्त्र गरेर बने त होइन, कर्म गरेर बनाएको अहिलेको यो जुन टेक्नोलोजी छ मोबाइल, मेरो मोबाइल नम्बर 9851056877, 9851056877, 9851056877 मा फोन गर्ने। मेरो घर नक्साल भगवती बाल मन्दिर छेउमै सुरेन्द्र कुमार रसाइली सुनिल भनेर भन्न आउनु भयो भने त्यहाँ सिंह र पुच्छर नभएको साँडे भने पनि हुन्छ, किनभने म भित्र विश्वरूप छ। अहिले जस्तो श्रीकृष्णको थियो त्यस्तै विश्वरूप छ, तर त्यो बुझ्न सिक्नको लागि आउनुहोस्, म सिकाइदिन्छु, बुझाइदिन्छु।
त्यो दाइको पेट पनि एकचोटि देखाइदिनु न हाम्रो दर्शकहरूलाई।
हेर्नुहोस्, यो चाहिँ कस्तो भनेदेखि नि अर्जुनलाई महाभारतमा श्रीकृष्णले विश्वकर्मा स्वरूप विश्वरूप, विश्वरूप स्वरूप विष्णु, विष्णु स्वरूप श्रीकृष्ण, श्रीकृष्णले महाभारत सुनाए नि तपाईँलाई कुरै बुझेन, धनुष बाणै सोरेर हिँडेको। जसरी हेर्नु, बाहुनले लडाइँ गर्दैन, बाहुनले अरूलाई उचालेर लडाइँ गराइदिन्छ, यो बुझिराख्नु। राजा भनेर काजी भनेर उठाएर कामीलाई काजी बनाएर भीमसेन थापा बनाएर यहाँ थापा काजीहरू सबलाई काटेको मामा भान्जाले लहटेको इतिहास हेर्नुहोस्। भीमसेन थापालाई कसैले मार्न सके होइन, ऊ आफू सेरेर षड्यन्त्र भएर चाहिँ मर्न खोज्दा नि 11 दिन नमरेर लास पनि जलाउन नदिएर त्यहाँ विष्णुमती खोलामा तपाईँको चाहिँ नि फालिएर तपाईँको गिद्ध र चाहिँ कुकुरले खाएर सिद्धाएको लास पनि। यो यस्तो देश हो, षड्यन्त्र षड्यन्त्र भएको देश हो, यो विचार गर्नुहोस् है। कसैले राजा नमस्ते हजुर काजी भनेर फुरुङ्ग नहुनुहोस्, प्रसाद खान दियो भनेर फुरुङ्ग नहुनुहोस्, खान दियो भने प्रसाद भनेर पोइजन खुवाएर राजाहरूलाई मारिन्थ्यो।
त्यस्तो।
अरूको त के कुरा, अरूको के कुरा। राजा महेन्द्रले यो देशमा उहिले गणतन्त्र लगाएर यो देशलाई संसारको सबभन्दा धनी र सुन्दर बनाउने विचार गरेर काम गर्न लागिसक्नु भएको थियो, तर उहाँलाई पोइजनै खुवाएर मारिदियो। अब वीरेन्द्रको सन्तान कसरी मर्यो त्यो त सबैलाई थाहा छ, थाहा छैन भने म कहाँ आउनुहोस्, मलाई थाहा छ, मसँग प्रमाण छ, तर कारवाही गर्ने कसले? ज्यानमाराहरूलाई। यहाँ त ज्यानमारा भयो कि हिरो? पृथ्वीनारायण शाहले यहाँको चाहिँ नि मगर, राई, लिम्बू, गुरुङ, मगर, भोटे, नेवार सबैलाई काट्या भएर राजा भए। अब भान्जाले चाहिँ नि मामालाई नै सिद्धाएको भएर श्री 3 जङ्गबहादुर राणा भए, होइन र? अनि त्यस्तै चाहिँ नि माओवादीले पनि के अरे यो गिरिजाले पनि दुनियाँलाई मारेपछि राजा महेन्द्रलाई मार्न लागेपछि प्रधानमन्त्री भए। अनि यो माओवादीले पनि दुनियाँ जनता मारेपछि अहिले प्रधानमन्त्री भए, होइन? मसँग यस्तो उपाय छ कि कसैलाई मार्नै पर्दैन। यो टेक्नोलोजी र चाहिँ नि तपाईँको यो शब्द बाणले नै सबको दिमाग खराब गरिदिन्छ यहाँ शैतानहरूको। आउनुहोस्, मलाई साथ दिनुहोस्। मैले मेरो नामै सुरेन्द्र आनन्द साथ राखेर बुद्धि शान्ति विश्व क्रान्ति भनेर योभन्दा 20-25 वर्ष अगाडिदेखि घन्टी बजाएर कार्यक्रम गरेको ज्ञानेश्वरबाट। मलाई कसैले साथ दिएन। अहिलेसम्म पनि मैले कैयौँलाई गुहारी, मलाई कसले साथ दिएन। मैले यो दलित भनाउँदाहरूलाई नि गुहार्न गएको, यिनीहरू अभियन्ता भएर निक्ल्यो, अब दलितको लागि केही गर्छ भनेको त कहाँ हुनु, यिनीहरू त भित्रबाट सबै परिचालन भएर नाटक गरिरहेको रहेछ भने। त्यो खगेन्द्र दिनभरि त्यहाँ साङ्लो लाएर बस्ने, बेलुकी होटेलमा गएर 5 स्टारमा गएर तन्न भात खाने अनि सुत्ने। उसलाई त एनजिओ नेताहरूले दिने रहेछ। अनि त्यो एनजिओ नेताहरूले दिने, मैले गएर त बोलेँ कि त्यसलाई त डिस्टर्ब हुने भने। ल मैले गएँ, म नि गएर हेर्नुहोस् न, त्यहाँ सहयोग गरेर चाहिँ ल अब के गर्नु पर्यो, अति अन्याय अत्याचार भयो दलितहरूको लागि भनेर के गरौँ भनेको त कहाँ, हामी जस्तो सुपरियर मान्छेलाई त कुनै पनि सङ्घ सङ्गठनको मान्छेले मनै नपराउने नेताहरूले। किनभने म पहिला काङ्ग्रेसबाटै राजनीति गरेर दलित सङ्घ खडा गरेर दलित चाहिँ तपाईँको चाहिँ गुन्डा भएर दलित काङ्ग्रेसबाट हिँडेर हामीलाई राजनीति कसले सिकाउने, सिकाउने मान्छे छैन। दलसिंह कामीले राजनीति गर्यो नेपाली काङ्ग्रेस दलित सङ्घबाट, खै त उसको पछिल्लो पीडा छैन। यहाँ गणेश मानले राजनीति गर्यो, त्यसको क्रेडिट प्रकाश मानको सन्तानले खाइरहेछ, छैन?
हजुर।
गिरिजाले राजनीति गर्यो, त्यो गिरिजाको विशेश्वरको सन्तानले मोज गरिरहेछ, छैन? प्रचण्डले राजनीति गर्यो, त्यसको सन्तानले मोज गरिरहेछ, छैन? हामीले खानु पाएछ, हामीले पानी पनि पिउनु पाएको छैन यार नेपाली जनताले। अब यो अति भएन र आउनुहोस्, यो सबको भण्डाफोर गरौँ। हाम्रो देशमा अझै पनि केही सत्य कर्मवीर नेपालीहरू छन्। हाम्रो नेपाल देशलाई बचाउँ र चाहिँ हामीले चाहिँ कर्म गरौँ र हामी मिलौँ।
दाइको त्यो पेटको विषयमा थोरै
हेर्नुहोस्, अब मैले तपाईँलाई भन्नु पर्दाखेरि यो पेट क्रान्ति सर्वक्रान्ति, पेट शान्ति सर्वशान्ति, यो चाहिँ म कुण्डलिनी योग गर्छु। यो रामदेव होइन। रामदेव भन्दा पनि पहिला मैले ज्ञानेश्वरको मान्छेहरूलाई सोधे हुन्छ, त्यहाँ मैले योग गरेर त्यहाँ मैले चाहिँ नि ज्ञानको लागि शिक्षा दीक्षा कला कौशल विद्या भारती ध्यान योग ज्ञान को चाहिँ मुहान ज्ञानेश्वर बनाउन खोज्दाखेरि त्यो ज्ञानेश्वरको सम्पत्ति पहिला ठकुरीले, त्यसपछि राणाले, त्यसपछि बाहुनले सबले खाएर त्यहाँको गुठी नै साफ। ज्ञानेश्वर महादेवको 700 रोपनी जग्गा, अनि फेरि त्यहाँ गुरु नानक सिखको गुरु आएर 500 रोपनी जग्गाको गुठी बनाएको, त्यो सबै साफ। अब त्यहाँ त चन्दा माग्ने, अनि त्यहाँबाट चाहिँ खानी जाँड र रक्सी, अनि भुसिया कुकुरहरू त्यहाँ चाहिँ नि लागेर सत्य कुरा गर्नेलाई कुट्ने पिट्ने पुलिस केस गर्ने सबै समाजै उल्टिने भने यहाँ ज्ञानेश्वरमा मात्रै होइन, नक्साल भगवती बालको केसमा पनि त्यस्तै छ। मसँग प्रमाण छ, प्रुफ छ। नक्साल भगवती बाल इतिहासै थाहा नभएको विश्वकर्माले बनाएको, काभ्रे प्लानचोक बनाउँदा दाहिने हात काटेको, नालाको भगवती बनाउँदा देब्रे हात काटेको, नक्साल बनाउँदा दाहिने खुट्टा काटेको, यहाँ स्वाहा भगवतीमा चाहिँ आएर सरापेर एउटा खुट्टा पनि ले चाहिँ नि स्वाहा भगवती बनाएर मरेको पार्टी अहिले पनि छ यहाँ स्वाहा भगवतीमा। आउनुहोस् मसँग प्रमाण हेर्नुहोस्। तर यहाँ विश्वकर्माहरूको समाज तपाईँको हाम्रो चाहिँ यो सङ्घ सङ्गठन कुनैमा पनि म छैन। म पहिला चाहिँ विश्वकर्मा समाज बनाउनलाई लागि, तर त्यहाँ सुँगुर खाने गु खाने बुद्धिहरूले गु खान मात्र खोज्ने, मलाई त कहाँ कुरै नसुन्ने, मलाई त बौला अरे। त्यसपछि रसैली समाज भन्ने छ, सबै भडुवाहरू यिनीहरू, हेर्नुहोस् है। त्यही कारणले मान्छे चिन्नुहोस् खसी किन्नुहोस् भनेर हाम्रो बाजेले भन्थ्यो, त्यसै भनेको होइन। अब खसी किन्न पठायो, झुकेर बाख्री पर्यो भने हेर्नुहोस् लिएर आयो, न्याय गर्छ, खानु भएन, भुँडी बोकेको हुन्छ, बच्चा पाउँछ, न्याय गर्छ, घाँस ल्याउनु पर्यो। अब हाम्रो यो नेपालको जग्गा जमिन सबै अहिले कवाडीले कब्जा गरिसक्यो, घाँस कहाँबाट ल्याउनु? न्याय गरेर मर्न हुन्छ, काटेर खानु नि भएन, दिमाग खराब गर्ने काम नगर्नुहोस्। त्यस कारणले कुनै पनि काम कुरा गर्दा पहिला त्यो मान्छेलाई राम्रोसित चिन्नुहोस्, बुझ्नुहोस् र त्यसको पछि लाग्नुहोस्, हावामा नलाग्नुहोस्। यहाँ त 108वटा बाहुनले भगाउँछ, एकजनाले होइन, 108 जनाले यो के भन्यो भने सेतो भनिदिन्छ, यो के भन्यो भने हरियो भनिदिन्छ। 108ले भनेपछि यो पहेँलो पनि हरियो हुन्छ। हेर्नुहोस्, यो हाम्रो दिमागी साइकोलोजिकल प्रब्लम छ। त्यही कारणले यो काठमाडौँको जति पनि मठ मन्दिर मूर्ति र चाहिँ नि देव देवालय गुठी छ नि, त्यसकै चाहिँ नि सम्पत्ति हो यो सबै है। अब यो सबै चाहिँ नि हाम्रो विश्वकर्माको सन्तानले पहिला सर्वजन हिताय सर्वजन सुखाय सबैको आनन्द खुसीको लागि बनाएर गएको।
अब अहिले चाहिँ त्यो गुठी संस्थानको नाममा सबै ब्रह्मलुट बनेको। अब गर्ने के ल भन्नुहोस् त।
ल त दाइ, अब हामी अन्त्य अन्त्यमा नि आएको छौँ होइन। मैले सोध्न बाँकी भएको र दाइले भन्न केही बाँकी भएको मैले
अब हेर्नुहोस्, फेरि पछि भेटेर चाहिँ यो कुराहरू गरौँला, एकै दिनमा सबै कुरा बुझ्न सकिँदैन, तर समय शक्तिशाली छ, आजको दिन भोलि आउँदैन।
अब
म समय हुँ, मलाई सबैसम्म चाँडै सम्पर्क गरेर एउटा सशक्त चाहिँ नि, एउटा बौद्धिक, एउटा चाहिँ त्यसको दार्शनिक, एउटा चाहिँ तपाईँको तार्किक सङ्गठनलाई चाहिँ नि निर्माण गरेर अनि हामीले चाहिँ नि यो देश बचाउनु छ।
अवश्य हजुर।
हिजो जसरी कामीले खुकुरी बनाएर विश्व खाएर आएको ब्रिटिसले खान आउँदाखेरि पनि त्यो ब्रिटिसको टाउको काटेर काजी थापा कार्कीलाई सार्कीलाई कार्की भएर चाहिँ नि यो देश बचाइएको थियो। अब चाहिँ हामी राई, लिम्बू, मगर, भोटे, जनजाति, नेवार, मूलवासी, थारू, हिमाल, के के हो, यो मूलवासीले चाहिँ हाम्रो देश बनाउनु पर्यो, बचाउनु पर्यो। नत्र यो विदेशी फिरङ्गीहरू आएर यहाँ नाटक गरेर, षड्यन्त्र गरेर हामीहरूलाई सिद्धाएर हाम्रो देशलाई नै सिद्धाउँदैछ। ल नमस्कार।
ल धन्यवाद दाइ होइन, दाइले दुई शब्द राखिदिनु भयो। जतिजना दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई राम्रोसँग बुझिदिनु होला।
ल मेरो पेट पनि हेर्ने भन्नुभएको थियो होइन, ल एकचोटि फेरि हेर्नुहोस्।
हजुर हजुर हजुर।
हेर्नुहोस्, यो चाहिँ नि कुण्डलिनी योग हो। यो चाहिँ नि करोडौँ करोडौँमा एकाधजनाले गर्छ। ल हेर्नुहोस् है, देख्नुभयो, खाएर मात्र पेट शान्ति हुँदैन। यो चाहिँ तपाईँको ठुलो यो रामदेव होइन, यो रामदेवको पनि हजुर जिजुबाउ हो। यो बुझ्नेलाई, अब नबुझ्नेको लागि त म बौला नि होइन र।
ल त यो भिडियो अब यही नै थियो।
ल नमस्ते।
दाइको दुई चार शब्द मैले तपाईँहरूको सामु राखिहालेँ। अब यो भिडियोबाट म अहिले छुट्टिन चाहन्छु। फेरि तपाईँहरूले यो भिडियोमा फेरि दाइलाई चाहनुहुन्छ भने दाइले आफ्नो नम्बर चाहिँ बताइहाल्नुभयो, त्यही पनि म डिस्क्रिप्सनमा तपाईँलाई दाइको नम्बर राखिदिन्छु। अहिलेलाई यो भिडियोबाट म छुट्टिन चाहन्छु। ल त बाई बाई। दाइ जाँदा जाँदै दुईवटा गीत गुनगुनाइदिनु त, कुनको आँखामा भन्ने
म तपाईँलाई एउटा गीत चाहिँ अर्कै राखिदिन्छु।
कुन छ?
कृष्ण कृष्ण तिम्रो लीला देखेर राधालाई भयो छटपटी, राधालाई भयो छटपटी। मेरो कुरा सुनेर कतिको छटपटी, गोलीले एकचोटि मर्छ, मेरो कुराले अब जिन्दगीभर नमरेसम्म पटक पटक मर्छ शैतान भुसिया कुकुरहरू है। अनि अर्को राम हे राम, राम हे राम, सीतालाई किन गर्यौ बदनाम, सीतालाई किन गर्यौ बदनाम। म रामलाई खोजेर हिँडिरहेको छु। हाम्रो सीतालाई लगेर भुँडी बोलाएर बोकाएर रावणको आरोप लगाएर दरबारबाट निकालेर यसरी पठाउनुहुन्छ। सीताको चाहिँ अग्नि परीक्षा लिने राम, त्यो रामलाई भेट्यो भने म टाउको काटिदिन्छु। बुझ्नुभयो कुरा? ल।